रौतहटमा स्कर्पियो दुर्घटना हुँदा 8 जनाको मृत्यु, 5 जना घाइते। रविलाई आतंकित पार्ने कामको मूल्य कंग्रेस एमालेलाई चर्को पर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। निजामती सेवामा खस आर्यलाई पनि आरक्षण प्रस्ताव। विपन्न खस आर्य अन्तर्गत हो वा होइन कसरी पुष्टि गर्ने भन्ने विषयमा विधेयक मौन। सांसदहरूले गरे विपन्न खस आर्यको परिभाषा गर्नुपर्ने प्रस्ताव। सत्तामा रहेको दल नेपाली कंग्रेसका सांसदले पत्रकार सम्मेलन गरेर भने रवि लामिछानेको मुद्दा 3 दिनभित्र अदालतमा दर्ता गराऊ। गृहमन्त्रीलाई कंग्रेस सांसद सुनिल शर्माको प्रश्न, हिजो जीबी राई खोइ भन्दै हामीलाई सदनमा नारा जुलुस गर्न लगाउने अहिले नसमात्ने। गृहमन्त्रीको भनाई रविमाथिको अनुसन्धान प्रभावित गर्ने गरी प्रचण्ड बोल्नु बेठिक छ। 76औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा काठमाडौँमा र्याली। एकै परिवारका कतिजनाले कहिलेसम्म आरक्षण पाउने प्रस्ट्याउन प्रस्ताव। सरकारी कर्मचारीलाई 3 सेवामा वर्गीकरण गर्न कंग्रेस महामन्त्री गगन थापाको प्रस्ताव। सहकारी ठगी प्रकरणमा पर्सामा रवि लामिछानेको बयान जारी। अन्तर्राष्ट्रिय अदालतमा जलवायु न्याय माग्दै परराष्ट्र मन्त्रीको भनाई नगरेको गल्तीको सजाय भोग्दैछौँ। चीनसँगको बीआरआई फ्रेमवर्कमा अमेरिकाले खोज्यो पारदर्शिता। मोगलिङ पोखरा सडकको अवरोध हट्यो, राति पनि गाडी चल्ने। टिकटकर आयुष र एलिजेले भने साइबर बुलिङ भएपछि टिकटकबाट ब्रेक लिएका हौँ। देशभर पश्चिमी वायुको प्रभाव, धेरै ठाउँमा हुस्सु। वान म्यान आर्मी रोहितको प्रेरणामा जीवित रह्यो लुम्बिनी। कर्णाली एक्ससँग पोखरा एभेन्जर्स पराजित। सिरियाको राजधानी विद्रोहीको हातमा परेपछि बाइडेनद्वारा अमेरिकी नीति प्रस्तुत। सिरियाका सबै दलहरूलाई समावेशी राजनीतिक प्रक्रिया सुरु गर्न इजिप्टको आह्वान। ब्राजिलियन लेजेन्ड रोनाल्डिनोको भनाई फुटबल सबै किसिमले राम्रो छ। र इजरायलद्वारा सिरियाका कयौं सैन्य अखडामा दर्जनौं हमला। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ रौतहटमा भएको दुःखद दुर्घटना सम्बन्धी प्रसङ्गबाट। रौतहटमा स्कोर्पियो गाडी दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ, 5 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चन्द्रपुर नगरपालिका 4 धनसार पुल नजिकैको जंगलमा निजगढबाट चपुरतर्फ आउँदै गरेको बा 16 च 3162 नम्बरको स्कोर्पियो दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा मृत्यु हुनेहरूमा सिराहाको अर्नेमा गाउँपालिका 3 बठिया टोलका 60 वर्षीय लरुओती देवी महरा, सोही ठाउँकी 30 वर्षीय उर्मिला महरा, 50 वर्षीय रामकुमारी महरा, 55 वर्षीय महगी देवी महरा, 62 वर्षीय फुलमन्ती देवी चमार, 60 वर्षीय रामकुमारी देवी महरा, 30 वर्षीय शकुन्तला देवी महरा र सोही गाउँपालिका 5 बालुवा टोलका 40 वर्षीय स्कोर्पियो चालक श्रीकुमार यादव रहेका छन्। दुर्घटनामा अर्नामा 3 की 30 वर्षीय राधा राम, सोही ठाउँका उमेश रामका 2 वर्षीय छोरा आर्यन, 25 वर्षीय देवकुमारी महरा, उनका 7 वर्षीय छोरा ऋतिक महरा र अर्नेमा 3 कै 60 वर्षीय कन्यादेवी महरा घाइते भएका छन्। उनीहरूको हाइवे ट्रमा सेन्टर अस्पताल र वीरगञ्जको बयादा अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई चितवनबाट पोखरा लैजाँदा प्रशासनले ज्यादती गरेको भन्दै त्यसको मूल्य चर्को पर्ने बताउनु भएको छ। मंगलबार चितवनमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्ने क्रममा पूर्व प्रधानमन्त्री समेत रहनुभएका प्रचण्डले यस्तो बताउनु भएको हो। कंग्रेस र एमालेका नेताहरूले प्रधानमन्त्री बनाइदिनुहोस् भनेर रवि लामिछानेलाई भनेको र सुनेको मैले आफ्नो आँखाले देखेको छु, प्रचण्डले भन्नुभयो। अहिले उहाँलाई एक ठाउँबाट अर्को ठाउँमा लैजाँदा जसरी आतंकित पार्ने काम भएको छ, यसको मूल्य एमाले र कंग्रेसलाई धेरै चर्को पर्नेछ। साथै उहाँले अमानवीय र निरङ्कुश कामको सत्तापक्षकै नेताहरूले पनि विरोध जनाउन थालेको बताउनुभयो। जसरी आतंकित पार्ने हिसाबले मध्यरातमा प्रहरीबाट ज्यादती भयो भन्ने सुन्छु म, उहाँले भन्नुभयो। नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीको प्रस्ताव राखेकै हो, तर त्यति बेला अहिले म होइन प्रचण्ड नै प्रधानमन्त्री बन्नुपर्छ भन्ने मान्छे हो रवि लामिछाने, उहाँले भन्नुभयो। त्यस्तै उहाँले नेपालमा बढ्दो भ्रष्टाचार, व्यथिति र शासकीय निरङ्कुशताले मानवाधिकारको संरक्षण र सम्वर्धनमा चुनौती खडा गरेको बताउनुभयो। विश्व मानवाधिकार दिवसको अवसरमा यावत चुनौतीको सामना गर्दै मानव अधिकार रक्षाका लागि एकताबद्ध हुन सरकारवाला सबैलाई आग्रह गर्नुभएको छ। त्यस्तै दाहालले जनताका विकासका चाहना कसरी पूरा गर्न सकिन्छ भन्नेतर्फ आफ्नो पार्टीको ध्यान केन्द्रित भएको बताउनु भएको छ।
माओवादी केन्द्रको ध्यान सरकार परिवर्तनतर्फ नभई जनताको विकासका आकांक्षा कसरी पूरा गर्न सकिन्छ भन्नेतर्फ केन्द्रित रहेको उहाँको भनाइ थियो। हाम्रो ध्यान सरकारतिर छैन, हाम्रो ध्यान जनतातिर छ। जनतालाई परिचालन गर्नेतर्फ नै छ। सरकारका कामको खबरदारी गरिरहन्छौँ, दाहालले भन्नुभयो। फरक प्रसङ्गमा उहाँले चिनिया विकास परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI नेपालको हितमा रहेको बताउनुभयो। चीन र अमेरिका अहिलेका मुख्य प्रतिस्पर्धीका रूपमा देखिएकाले दुईवटा रणनीति आउँदा एकले अर्काको विषयमा चासो राख्नु स्वाभाविक भएको उहाँको भनाइ थियो। त्यस्तै प्रचण्डले हालसालै प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको चीन भ्रमणमा कुनै नयाँ समझदारी नभएको दावी गर्नुभयो। आफैले अघिल्लो साल प्रधानमन्त्री हुँदा गरेका समझदारीलाई फोटोकपी गरेर प्रचार गरिएको जिकिर गर्नुभयो। चीनले अगाडि सारेको BRI परियोजनालाई नेपालमा पहिलोपटक समझदारी गराएको म दोस्रो पटक प्रधानमन्त्री हुँदा हो। मैले पोहोर साल चीन भ्रमणमा जाँदा संयुक्त वक्तव्यमा नै BRI को कानुनी फ्रेमवर्कमा हस्ताक्षर गर्नुपर्छ र अन्तिम तयारी गर्ने कुरा गरिएको थियो। प्रचण्डले भन्नुभयो, भारत र चीनसँग सन्तुलित सम्बन्ध दूरगामी थिए। मलाई अहिलेको प्रधानमन्त्रीलाई देख्दा अलिअलि खुसी पनि लाग्छ, अलिअलि दया पनि लाग्छ। मैले गत साल गरेका सबैलाई फोटोकपी गरेर मैले गरेको भनेर प्रचार गरिरहनु भएको छ। ती सबै गत साल गरिएका सहमति र समझदारी हुन्। ओलीले यो पटकको भ्रमणमा सिनको पनि नबाँचेको प्रचण्डको भनाइ थियो। सरकारले निजामती कर्मचारीमा खस आर्यलाई 10% आरक्षण दिने प्रस्ताव गरेको छ। सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफा 11मा यस सम्बन्धी व्यवस्था छ। प्रस्तावित विधेयक अनुसार खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पदहरूमध्ये 49% पद छुट्याई उक्त प्रतिशतलाई 100% मानेर आरक्षण अन्तर्गतका समूहहरूभित्र मात्रै छुट्टा छुट्टै प्रतिस्पर्धा गराइनेछ। यसमा पनि 33%मा महिला महिला बीच मात्रै प्रतिस्पर्धा हुन्छ। बाँकी 50%मा महिला र पुरुष दुवै लड्न पाउने गरी आरक्षण छुट्याइएको छ। महिला महिला प्रतिस्पर्धा गर्ने पदमा पनि समावेशी आरक्षण छ। महिला महिला बीच प्रतिस्पर्धा हुने पदमा खस आर्य महिलाको प्रतिशत 27.7 छ। आदिवासी जनजाति महिला 25.7%, मधेसी महिला 15.3%, दलित 12.7%, थारूको 6.6%, मुस्लिम 4%, पिछडिएका क्षेत्रको 4% र अपाङ्गता भएका महिलाका लागि पनि 4% आरक्षण हुने प्रस्तावित व्यवस्था छ। महिला र पुरुष दुवै प्रतिस्पर्धा गर्न पाउने 50% आरक्षणमा भने विपन्न खस आर्यलाई आरक्षण छ। यस अन्तर्गत विपन्न खस आर्य 10% आरक्षण छुट्याइएको हो। यसमा आदिवासी जनजातिका लागि 32.5%, मधेसी 19%, दलित 15%, थारू 9%, मुस्लिम 5%, पिछडिएको क्षेत्र 5% र अपाङ्गता भएका व्यक्तिका लागि 4% आरक्षण छुट्याइएको छ। विपन्न खस आर्य अन्तर्गत हो वा होइन कसरी पुष्टि गर्ने भन्ने विषयमा विधेयक मौन छ। सांसदहरूले भने विपन्न खस आर्यको परिभाषा गर्नुपर्ने प्रस्ताव गरेका छन्। नेपाली कङ्ग्रेसका सांसद तेजुलाल चौधरीले यसबारे प्रस्ताव गर्नुभएको छ। उहाँले विधेयकमा संशोधन हालेर भन्नुभएको छ, विपन्न खस आर्य भन्नाले प्रचलित कानुन बमोजिम गरिबीको परिचयपत्र प्राप्त खस आर्य समुदायको व्यक्ति र त्यसरी परिचयपत्र उपलब्ध नगराएसम्मका लागि तोकिए बमोजिमभन्दा कम वार्षिक आय भएको भनी सम्बन्धित स्थानीय तहले सिफारिस गरेको खस आर्य समुदायको व्यक्ति सम्झनुपर्छ। लोकतान्त्रिक समाजवादी पार्टीका सांसद राम प्रकाश चौधरीले पनि विपन्न खस आर्यको परिभाषा ऐनमै राख्नुपर्ने प्रस्ताव गर्नुभएको छ। शिक्षा मन्त्री एवं नेकपा एमालेकी सांसद विद्या भट्टराईले पनि विपन्न खस आर्यको परिभाषा ऐनमा राखिनुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, विपन्न खस आर्यको परिभाषा कुन कानुनले गरेको छ खुलाउनु पर्ने हुन्छ। परिचयपत्र उपलब्ध नगराएसम्मका लागि तोकिए बमोजिमभन्दा कम वार्षिक आय विश्लेषण घरधुरी र व्यक्तिको कसरी गर्ने भन्ने नखुलाई स्थानीय तहले सिफारिस गर्ने भनेर दिँदा सामाजिक न्याय विपरीत हुन सक्दछ। त्यसैले यसलाई थप स्पष्ट पार्नुपर्छ। यही व्यवस्था सहितको विधेयक हाल प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफलमा छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान अनुसार सङ्घीय निजामती सेवा ऐनलाई संशोधन गर्न लागि हो। 21 फागुन 2080मा प्रतिनिधि सभामा दर्ता भएको यो विधेयकमाथि आइतबारबाट दफावार छलफल सुरु भएको हो। सैद्धान्तिक छलफल गरेर प्रतिनिधि सभाले दफावार छलफलका लागि 15 जेठ 2081मा राज्य व्यवस्था समितिमा पठाएको थियो। विधेयकका सबै प्रस्तावित व्यवस्था उप सांसदहरूले 124 समूह बनाएर 1583वटा संशोधन हालेका छन्। नेपाली कङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले पूर्व गृहमन्त्री रवि लामिछानेमाथि सरकारले अमानवीय र अन्याय गरिरहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सांसद शर्माले यस्तो आरोप लगाउनु भएको हो। उहाँले नेपाल सरकारका प्रधानमन्त्री र गृहमन्त्रीलाई 3 दिनभित्र रवि लामिछानेको मुद्दा अदालतमा दर्ता गराउन माग गर्नुभयो। उहाँले कानुनी राज्यलाई मान्ने दायित्व राष्ट्रिय स्वतन्त्र पार्टीको पनि भएको भन्दै अदालतले गर्ने फैसला मान्नुपर्ने बताउनुभयो। उहाँले सरकारले पूर्व गृहमन्त्री रवि लामिछानेलाई गिरफ्तार गरेर 10 दिनमा अदालत लैजानुपर्ने भए पनि अहिलेसम्म अमानवीय व्यवहार गरिरहेको बताउनुभयो। उहाँले अनुसन्धान भन्दै विभिन्न जिल्लामा पुर्याउने काम गरेको प्रति आपत्ति जनाउनुभयो। उहाँले गिरफ्तार गरेर अनुसन्धान गर्नु सरकार, प्रहरी र कानुनको दायरामा पर्ने विषय भए पनि एउटा मान्छेलाई गिरफ्तार गरेर जनावरलाई जस्तो व्यवहार गर्नु स्वीकार्य नभएको बताउनुभयो। उहाँले लोकतान्त्रिक र प्रजातान्त्रिक व्यवस्थामा अमानवीय व्यवहार स्वीकार्य नहुने बताउनुभयो। नेपाली कङ्ग्रेसको गृहमन्त्री भएको बेलामा न्यायिक निरूपणको विषय स्पष्ट रूपमा हुनुपर्ने उहाँको भनाइ थियो। त्यस्तै उहाँले सरकारले लामिछानेलाई नियतवश वा जानी जानी मानसिक रूपमा कमजोर बनाउनका निम्ति विभिन्न ठाउँमा पुर्याउने काम गरिरहेको बताउनुभयो। उहाँले लोकलाई लाज हुने गरी अन्यायपूर्ण ढङ्गले रवि लामिछानेलाई थुनामा राख्न नहुनेमा जोड दिनुभयो। गृहमन्त्री रमेश लेखकले अहिलेसम्म जीबी राईलाई पक्राउ नगरेको भन्दै आलोचना गर्नुभयो। पत्रकार सम्मेलन गरेर उहाँले अहिलेसम्म जीबी राईलाई किन नसमातेको भन्दै प्रश्न गर्नुभयो। उहाँले भन्नुभयो, हिजो हामी सरकारमा थिएनौँ, अहिलेका गृहमन्त्री हाम्रो प्रमुख सचेतक पनि हुनुहुन्थ्यो। उहाँले हामी सबैलाई सदनको अगाडि बोलाएर नारा जुलुस गर्न लगाउनुभयो, व्हिप जारी गर्नुभयो अनि हामीले नारा जुलुस गऱ्यौँ। जीबी राई खोइ किन पक्राउ गर्दैन भनेर अनि आफू गृहमन्त्री भएपछि पक्राउ गर्नुपर्ने दायित्व उहाँको हो कि होइन, किन पक्राउ नगरेको? उहाँले जीबी राईसहित सबै सहकारी ठगीमा जोडिएका सबैलाई पक्राउ गरेर अदालतमा बुझाउन आग्रह गर्नुभयो। गृहमन्त्री रमेश लेखकले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै अनुसन्धानलाई प्रभावित पार्ने गरी बोल्नु ठिक नभएको बताउनु भएको छ। मङ्गलबार सुर्खेतको वीरेन्द्रनगरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री लेखकले प्रहरी हिरासतमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि भइरहेको अनुसन्धानमा प्रभाव पार्ने गरी काम भइरहेको बताउनु भएको हो। कसैले पनि अनुसन्धानलाई प्रभावित गर्ने, अदालतलाई प्रभावित गर्ने, न्यायिक प्रक्रियालाई प्रभावित गर्ने ढङ्गले बोलेको कुरा ठिक होइन। गृहमन्त्री लेखकले भन्नुभयो, यसमा प्रमुख प्रतिपक्ष दलको नेताले नै यस्तो काम गर्नु झनै दुर्भाग्यपूर्ण हो। उहाँले प्रमुख प्रतिपक्ष दलको समर्थनमा लामिछाने आबद्ध दलका समर्थकले पनि अनुसन्धानमा प्रभाव पार्ने गतिविधि गरिरहेको बताउनुभयो। अनुसन्धान हुँदै गर्दा प्रहरी, वकिल कार्यालय र अदालत घेरा हाल्ने, सडकमा आएर विधिको शासनलाई उल्लङ्घन गर्ने काम भइरहेको छ, के यो सही हो त? उहाँले प्रश्न गर्नुभयो। ठगिएकाहरूको चिन्ता नगरी अनुसन्धान प्रभावित गर्ने कुरा राम्रो नभएको उहाँको भनाइ थियो। जसको पैसा ठगिएको छ उसको चिन्ता छैन, जो माथि अनुसन्धानको काम भइरहेको छ त्यसलाई पनि प्रभावित पार्न खोज्ने काम कसैले पनि नगरौँ, गृहमन्त्री लेखकको भनाइ थियो। संविधानको रक्षा र कार्यान्वयन गर्ने, दिगो शान्ति र समृद्धि ल्याउने प्रमुख विषयमा अहिलेको सरकारले काम गरिरहेको उहाँको भनाइ थियो। सरकारलाई स्थायित्व दिएर संविधानले गरेका व्यवस्थालाई सुदृढ गर्दै लैजाने हाम्रो लक्ष्य हो। संविधान विरोधी गतिविधि निस्तेज गर्ने कुरामा हामी सबै लाग्नुपर्छ, उहाँको भनाइ थियो। गृहमन्त्री लेखकले सरकार ढल्छ भन्ने हल्ला फैलाएर सरकारलाई नै अस्थिर बनाउने षड्यन्त्र भएको बताउनुभयो। सरकार ढल्छ भन्ने हल्लामा कुनै आधार छैन। सरकारमा भएका दलहरूबीच सौहार्दपूर्ण सम्बन्ध छ, हल्लाको पछि नलाग्नुहोस्। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले नै सम्झौता अनुसार अगाडि बढ्ने भनिरहनु भएको छ, त्यसरी नै अगाडि बढ्छौँ। प्रदेश स्तरीय सुरक्षा परिषदको बैठकमा सहभागी हुन सुर्खेत आउनुभएका गृहमन्त्री लेखकले कर्णालीमा शान्ति सुरक्षा धेरै चुनौती नभएको बताउनुभयो। 76औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा काठमाडौँमा र्याली निकालिएको छ। काठमाडौँको माइतीघर, रत्नपार्क लगायतका स्थानमा मानवाधिकारवादीहरूले र्याली गरेका हुन्। र्यालीमा सहभागी हुँदै राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले आर्थिक, सामाजिक र वातावरणीय अधिकार सीमान्तकृत समुदायको मानवाधिकार भन्ने नारासहित यस वर्षको 76औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइएको बताउनुभयो। उहाँले यस वर्षको अन्तर्राष्ट्रिय मानवाधिकार दिवस सीमान्तकृत व्यक्तिहरूलाई लक्षित गरिएको बताउनुभयो। उहाँले संविधानमा सामाजिक न्यायको हक अन्तर्गत आर्थिक, सामाजिक र शैक्षिक रूपमा पछि परेका व्यक्तिहरू, महिला, दलित लगायत सीमान्तकृत व्यक्तिहरूको लागि पनि समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यको निकायमा सहभागिता हुनुपर्ने बताउनुभयो। उहाँले सीमान्तकृत समुदायले प्राप्त गर्न नसकेको अधिकारको सुनिश्चितताका लागि आवाज उठाउनुपर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद चन्दा कार्की भण्डारीले समावेशी सिद्धान्तको आधारमा एउटा परिवारको कतिजनाले र कति वर्षसम्म आरक्षण पाउने प्रष्ट हुनुपर्ने बताउनु भएको छ। सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि संशोधन प्रस्ताव राख्दै सांसद भण्डारीले यस्तो प्रस्ताव गर्नुभएको हो। प्रस्तावित विधेयकको दफा 4 को खमा निजामती कर्मचारीको सुरु नियुक्ति खुल्ला र समावेशी सिद्धान्तको आधारमा प्रतियोगितात्मक परीक्षाद्वारा हुने उल्लेख छ। यसमा संशोधन प्रस्ताव राख्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद भण्डारीले एउटा परिवारको कतिजनाले र कति वर्षसम्म आरक्षण पाउने प्रष्ट हुनुपर्ने बताउनुभयो। समावेशीकरणलाई प्रस्ट्याउनु उचित हुन्छ, जस्तै पिछडिएका वर्ग, समुदाय, क्षेत्र र लिङ्गका मानिसलाई आरक्षण दिँदा एउटै परिवारका कतिजनाले पाउँछन् वा त्यो परिवारले आगामी कति वर्षसम्म आरक्षणको सुविधा लिन पाउँछ इत्यादि सांसद भण्डारीको संशोधन प्रस्तावमा छ। हाल निजामती सेवा ऐन 2049 कार्यान्वयनमा छ, जसमा 3 पटक संशोधन भइसकेको छ। संशोधन गरेर यसमा समावेशी प्रतिनिधित्वका लागि प्रतिशत नै छुट्याइएको छ।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले सरकारी कर्मचारीलाई 3 सेवामा वर्गीकरण गर्ने प्रस्ताव गर्नुभएको छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि संशोधन प्रस्ताव राख्दै महामन्त्री थापाले यस्तो प्रस्ताव गर्नुभएको हो। सरकारी सेवालाई निजामती सेवा अर्थात् पब्लिक सर्भिस, जुडिसियल सर्भिस र कन्स्टिट्युसनल सर्भिस गरी 3 सेवामा वर्गीकरण गर्ने महामन्त्री थापाको प्रस्ताव छ। महामन्त्री थापासँगै कंग्रेसका सांसदहरू बद्रीप्रसाद पाण्डे, जीवन परियार, प्रतिमा गौतम, कुसुमदेवी थापा, सीता मिजारले पनि सरकारी कर्मचारीलाई 3 सेवामा वर्गीकरण गर्ने प्रस्ताव गर्नुभएको छ। कंग्रेस सांसदहरूका अनुसार पब्लिक सर्भिस सेवा अन्तर्गत रहेका कर्मचारी कार्यपालिकामा रहनेछन्, उनीहरूले सरकारी निकायमा काम गर्नेछन्। जुडिसियल सर्भिस अन्तर्गत रहने कर्मचारीले न्यायपालिका र न्यायपालिका अन्तर्गतका निकायमा काम गर्नेछन्। कन्स्टिट्युसनल सर्भिस अन्तर्गत रहने कर्मचारीले संसद र संवैधानिक निकाय वा त्यस अन्तर्गतका अङ्गमा काम गर्नेछन्। कंग्रेस सांसदहरूको प्रस्ताव छ, प्रत्येक सेवाका कर्मचारीले तत्तत् सेवा अन्तर्गतको पदहरूमा मात्र सरुवा वा बढुवा हुन सक्नेछन्। तीनवटै सेवा अन्तर्गतका कर्मचारीको हाल निजामती सेवामा रहे अनुसारको समूह र उपसमूहको व्यवस्था गर्ने उहाँहरूको प्रस्ताव छ। हाल यो विधेयक प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफलमा छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान अनुसार सङ्घीय निजामती सेवा ऐनलाई संशोधन गर्न लागि हो। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेमाथिको बयान सुरु भएको छ। पर्सा स्थित सानो पाइला सहकारीको रकम अपचलनको आरोपमा उहाँमाथि मंगलबारबाट बयान सुरु भएको हो। जिल्ला प्रहरी कार्यालय पर्साको हिरासतमा रहनुभएका लामिछानेलाई जिल्ला सरकारी वकिल कार्यालय पर्सामा 10 बजे उपस्थित गराएर बयान सुरु गरिएको थियो। पर्साका एसपी कुमार ढुङ्गेलले लामिछानेको बयान भएको बताउनु भएको छ। कास्की प्रहरीको हिरासतमा रहनुभएका लामिछानेलाई सोमबार काठमाडौँ हुँदै हवाई जहाज मार्फत सिमरा 12 लगिएको थियो। त्यहाँबाट पर्सा प्रहरीले आफ्नो भ्यानमा राखेर लामिछानेलाई पर्सा लगेको थियो। सोमबार मेडिकल जाँच गरेर लामिछानेलाई हिरासतमा राखिएको थियो। त्यतिबेला उहाँको प्रेसर सामान्य बढिरहेको बताइएको छ। मंगलबार बिहानबाट पनि लामिछानेको बयान सुरु गरिएको हो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले अन्तर्राष्ट्रिय अदालत आईसीजेमा जलवायु परिवर्तनका कारण नेपालमा परेको असर र पाउनुपर्ने क्षतिपूर्तिबारे नेपालको तर्फबाट कुरा उठाउनु भएको छ। अन्तर्राष्ट्रिय अदालतमा नेपालले पहिलोपटक जलवायु परिवर्तनको वर्तमान अवस्था र त्यसका कारण नेपालमा परेको असरका बारेमा आफ्नो अवस्था दर्शाउँदै जलवायु न्याय अर्थात् क्लाइमेट जस्टिसको माग गरेको हो। विश्वका धनी तथा विकसित मुलुकहरूले कार्बन उत्सर्जन गर्दा नेपाल जस्ता मुलुकलाई परेको असरका साथै यसका कारण नेपालले पाउनुपर्ने क्षतिपूर्तिका विषयमा केन्द्रित रहेर परराष्ट्र मन्त्री राणाले उक्त अदालतमा धारणा राखेको उहाँको सचिवालयले जनाएको छ। जलवायु परिवर्तनका कारकमा नेपालको योगदान अति नगण्य छ, तर पनि अहिले हामी जलवायुजन्य सङ्कटसँग जुझ्नका लागि आवश्यक स्रोतको अभाव झेलिरहेका छौँ। त्यसैले हामी दोहोरो मारमा परेका छौँ, उहाँले भन्नुभएको छ। नेपालको भौगोलिक अवस्थिति र विकासको स्तरका कारण जलवायु परिवर्तनको प्रतिकूल असर देखिएको मात्र नभई नेपाल उच्च जोखिममा रहेको उहाँले बताउनुभयो। नेपालका उच्च पहाड र हिमालहरूको प्राकृतिक रूपमा जलवायु सन्तुलन कायम गर्दै आएका र त्यहाँका नदीहरूको स्रोत हिमाल रहेको र त्यही नदी स्थानीय बासिन्दाको पानीको स्रोत रहेकोमा अहिले तिनै हिमाल काला पत्थरमा परिणत भइरहँदा यो नै प्राकृतिक विपत्तिको कारण बनेको उहाँको भनाइ थियो। नेपालको संवेदनशीलतालाई सङ्केत गर्दै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सन् 2023 को अक्टोबरमा नेपालको संसदलाई सम्बोधन गर्दै नेपालले जलवायु सङ्कट ज्यादै नराम्रोसँग भोगिरहेको बताएको पनि मन्त्री राणाले स्मरण गराउनुभयो। काठमाडौँको जय बागेश्वरीमा नवदुर्गा भवानीको जात्रा सुरु भएको छ। भक्तपुर नगरको ऐतिहासिक महत्व बोकेको जीवित रूपमा पुजिने प्रसिद्ध नवदुर्गा भवानीको जात्रा सुरु भएको हो। सोमबार रातिबाट नवदुर्गा भवानीको जात्रा सुरु भएको हो। जात्रामा भक्तजनको उल्लेख्य भिड रहेको थियो। जात्रा मंगलबार रातिसम्म चल्छ। मध्यरातसम्म भवानीको पूजा हुने भवानी जात्रामा तान्त्रिक विधिद्वारा पूजा अर्चना गर्ने गरिन्छ। 8 महिनासम्मको मुकुण्ड सहितको जात्रामा हरेक वर्ष यसै समयमा 2 दिन पशुपतिनाथ मन्दिर र नवदुर्गा देवगढको भेटघाट तथा प्रसाद आदान प्रदान हुन्छ। पशुपतिनाथका मूल पुजारीबाट नवदुर्गा भवानीलाई पूजा गरी पशुपतिको जल र मूल प्रसाद भैरवको हातमा चढाउने चलन रहेको छ। नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले 2007 सालको क्रान्तिको जगमा अहिलेको उपलब्धि प्राप्त भएको बताउनु भएको छ। जनकपुर धाममा महेन्द्र नारायण निधिको जीवनमा आधारित पुस्तक नेपालका निधिको लोकार्पण समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पूर्वी मधेस बलिदानी ठाउँ भएको उल्लेख गर्दै बलिदानको उपलब्धि स्वरूप अहिले आफू जस्तो सामान्य व्यक्ति सरकार प्रमुख बनेर काम गरेको बताउनुभयो। उहाँले 2062-63 को परिवर्तन 2007 सालको क्रान्तिको जगमा भएको बताउनुभयो। 2007 सालको क्रान्ति फेल भएको भए यो परिवर्तन सम्भव नरहेको उहाँको भनाइ थियो। नेपाली कंग्रेसका सांसद विमलेन्द्र निधिले वर्तमान सरकारको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। जनकपुर धाममा महेन्द्र नारायण निधिको जीवनमा आधारित पुस्तक नेपालको निधिको लोकार्पण समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफू अहिलेको सरकारले गरेको काम कारबाहीबाट सन्तुष्ट नरहेको र हुन पनि नचाहेको बताउनुभयो। उहाँले अहिलेको सरकारबाट आफूले धेरै कामको आशा पनि नगरेको बताउनुभयो। उहाँले धेरै आशा गर्दा कम काम हुने रिस उठ्ने भन्दै धेरै काम होला भन्ने आश नगरेको बताउनुभयो। उहाँले वर्तमान सरकारले सम्झौता अनुसार 2 वर्षपछि इमान्दारितापूर्वक सत्ता हस्तान्तरण गर्नुपर्ने बताउनुभयो।
काठमाडौँबाट स्वदेश फर्कनु अघि अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले सोमबार साँझ नेपाली सञ्चारकर्मीसँग खुलस्त संवाद गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भर्खरै बेजिङमा अगाडि बढाएको बीआरआई सहकार्य फ्रेमवर्क सम्झौताबारे सोधिएका जिज्ञासा समाधान गर्ने क्रममा उहाँले भन्नुभयो, हामी स्वतन्त्र ढङ्गले लिइने निर्णयमा विश्वास गर्छौँ र यसमा बीआरआई फ्रेमवर्क सम्झौतामा के छ भन्ने कुरामा पारदर्शिता अपनाइएको छ भन्ने हाम्रो विश्वास र अपेक्षा छ। लुले बीआरआई फ्रेमवर्क सम्झौताले नेपालको हित पारस्परिक सम्मान र सम्प्रभुतामा आधारित रहोस् भनेर आफूहरूले चाहेको अर्थपूर्ण सङ्केत गर्नुभएको छ। हामीले बीआरआईको आधिकारिक दस्तावेज त देखेका छैनौँ, उहाँको अर्को टिप्पणी थियो। यो सहमति नेपालको सार्वभौम सत्ता, पारस्परिक सहयोग र सम्मानमा आधारित भएको होला भन्ने अपेक्षा गरौँ। दक्षिण तथा मध्य एसियाली देशका लागि जो बाइडेन प्रशासनका सहायक मन्त्री रहनुभएका लुले आफ्नो कार्यकाल सकिनु अघि भारत, श्रीलङ्का र नेपाल भ्रमण गर्नुभएको हो। त्यही भ्रमण समापनका क्रममा चीनसँग जोडेर यस्तो टिप्पणी गर्नुभएको हो। मन्त्री लुले बीआरआई सम्झौताको दस्तावेज पारदर्शी नगरिएको विषयलाई कूटनीतिक शैलीमा उठाउनु भएको छ। उहाँले नेपालसँग आफ्नो देशले एमसीसी सम्झौता गर्दा पारदर्शिता अपनाएको प्रसङ्ग पनि जोडेर बीआरआईको दस्तावेज चाहिँ किन पारदर्शी नभएको भन्ने टिप्पणी अप्रत्यक्ष रूपमा गर्नुभयो। नेपाल चीन बढ्दो निकटतालाई कसरी लिनुभएको छ भन्ने जिज्ञासामा लुले थप भन्नुभयो, हामी नेपाललाई सबल राष्ट्रका रूपमा देख्न चाहन्छौँ ताकि यसले कुनै पनि देशको प्रभाव वा दबावमा नपरी स्वतन्त्र निर्णय लिन सकोस्। नेपालले अमेरिका, चीन, भारत, टर्की, जापान, कोरिया, पाकिस्तान सबैसँग राम्रो सम्बन्ध राख्नुपर्छ, राखोस् पनि। लुको जवाफलाई अघिल्लो साता नेपालस्थित अमेरिकी दूतावासले गरेका 7वटा ट्विट थ्रेडसँग जोडेर हेर्नुपर्ने हुन्छ, जहाँ अमेरिकाले नेपालसँग एमसीसी सम्झौता गर्दा अपनाइएका पारदर्शिता सम्बन्धी बुँदाबारे प्रसङ्ग छन्। त्यस्तै सम्झौता अर्को देशसँग हुँदा किन पारदर्शिता नभएको भन्ने आशयमा अमेरिकी दूतावासले भनेको छ। लुको टिप्पणी त्यसैको निरन्तरतामा आएको देखिन्छ। अघिल्लो साता नेपाल र चीनले सबैलाई चकित पार्दै संयुक्त वक्तव्य अनि सबै समझदारी पत्रको समापनपछि अलग्गै सम्झौता गरेर बीआरआई फ्रेमवर्क सम्झौता टुङ्गाएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट्न नपाउनुभएका लुले उहाँका मुख्य सल्लाहकार विष्णु रिमाललाई सोमबार भेट गर्नुभयो। यसअघि आइतबार उहाँले कङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट गर्नुभएको थियो। प्रधानमन्त्रीका विकास सल्लाहकार युवराज कतिवडा र अर्थमन्त्री विष्णु पौडेललाई सोमबार भेट्नुभएका लुले दुई दिने भ्रमण टुङ्गाएर राति अमेरिका फर्किनु भएको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको ब्यास नगरपालिका 12 छिर्कने देउराली सडकमा रातिको समयमा गरिएको अवरोध हटेको छ। मोगलिन पोखरा सडक विस्तार अन्तर्गत छिर्कनेमा डाँडा काट्न रातिको समयमा दैनिक 5.5 घण्टा सडक बन्द गरिएकोमा सोमबारदेखि उक्त अवरोध हटेको हो। गत मङ्सिर 3 देखि 23 गतेसम्म राति 11 देखि बिहान 4:30 बजेसम्म सडक बन्द गरी काम गरिएकोमा अर्को सूचना प्राप्त नउन्जेलसम्मका लागि बाटो खुल्ला गरी सवारी आवागमन सञ्चालन गरिएको मोगलिन पोखरा सडक आयोजना पूर्वी खण्डका इन्जिनियर विष्णुप्रसाद पाण्डेले जानकारी दिनुभयो। सुनको भाव प्रति तोला 2100 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले मंगलबारका लागि सुनको भाव प्रति तोला 1,52,200 रुपियाँ तोकेको थियो। अघिल्लो दिन प्रति तोला 1,50,100 रुपियाँ रहेको थियो। त्यस्तै चाँदीको भाव तोलामा 60 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 1865 रुपियाँ रहेको चाँदी यस दिन 1925 रुपियाँ पुगेको थियो। चर्चित टिकटकर आयुष ठकुरी र एलिजे जमालीले आफूमाथि साइबर बुलिङ भएको र टिकटकबाट ब्रेक लिएको बताएका छन्। इन्स्टाग्राम मार्फत उनीहरूले अहिलेलाई टिकटक एकाउन्ट डिएक्टिभेट गरेको बताएका हुन्। आफूहरूमाथिको बुलिङ नरोकिँदासम्म टिकटकमा नआउने उनीहरूको भनाइ छ। पछिल्लो समय आयुषकी आमा नानुसिंह ठकुरीसँगको कुरालाई लिएर उनीहरू सामाजिक सञ्जालमा आलोचनाको केन्द्रमा छन्। व्यापक ट्रोल बनेपछि उनीहरू सोमबारदेखि टिकटकबाट गायब भएका थिए। टिकटकमा गायब भएको केही घण्टामै इन्स्टाग्राम मार्फत उनीहरू सक्रिय छन्। इन्स्टाग्रामको च्यानलमा लाइभ आउँदै एलिजेले फ्यानहरूसँग अन्तर्क्रिया गरेकी छन्। हाल देशमा पश्चिमी वायुको प्रभाव रहेको छ। यही प्रभावले कोशी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भागमा मौसम आंशिक बदलीदेखि मुख्यतया सफा रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार दिउँसो कोशी प्रदेशका पहाडी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम सफा रह्यो। त्यसैगरी राति कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रहनेछ। आगामी 24 घण्टामा बिहानको समयमा तराई र उपत्यकाका धेरै स्थानमा हुस्सु लाग्नुका साथै थोरै स्थानमा कुहिरोको सम्भावना रहेकाले दैनिक जनजीवन, यातायात तथा हवाई उडानमा आंशिक असर पर्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। यसअघि सोमबार देशका केही पहाडी भूभागमा वर्षा हुनुका साथै हिमाली क्षेत्रमा हिमपात भएको थियो। नेपाल प्रिमियर लिग एनपिएलमा लुम्बिनी लायन्सले पाँचौं खेल खेल्दा पहिलो जित निकाल्यो। चितवन राइनोस विरुद्धको खेलमा कप्तान रोहित कुमार पौडेलले ब्याट र बल दुवैमा उत्कृष्ट प्रदर्शन गर्दै टिमलाई जितको स्वाद चखाए। लगातार 4 हार बेहोर्दै लुम्बिनी प्लेअफको दौडबाट बाहिरिने सङ्घारमा छ। मंगलबार हारेको भए लिग चरणबाट बाहिरिने पहिलो टिम बन्ने थियो, तर रोहितले फेरि एकपटक लिड फ्रम the फ्रन्टको उदाहरण प्रस्तुत गर्दै आफ्नो टिमको गणितीय सम्भावना जीवितै राखेका छन्। लुम्बिनीले अब लिग चरणमा 2 खेल मात्र खेल्न बाँकी छ। प्लेअफको सम्भावनाका लागि उसले बाँकी खेल जितेर मात्र पुग्दैन, अन्य खेलको नतिजामा पनि भर पर्नेछ। यदि लुम्बिनी प्लेअफमा पुग्यो भने यो कुनै चमत्कारभन्दा कम हुने छैन। लुम्बिनीका फ्यानहरू त्यही चमत्कारको आशामा छन् र उनीहरूको सबैभन्दा ठूलो आशा कप्तान रोहित माथि नै रहेको छ। रोहितले मंगलबारको खेलमा गरेको प्रदर्शन एनपिएलमा हालसम्म कुनै पनि खेलाडीको उच्च व्यक्तिगत प्रदर्शन रह्यो। एक रनमा 2 विकेट झरेपछि क्रिजमा आएका रोहितले शानदार ब्याटिङ गर्दै 80 रन बनाएर टिमलाई 167 रनको बलियो स्कोरसम्म पुर्याए। साथै बलिङमा नेतृत्वदायी भूमिका निभाउँदै 4 महत्त्वपूर्ण विकेट लिए। टी20 म्याचमा एउटै खेलाडीले 80 रन बनाउनु र 4 विकेट लिनु विशिष्ट अलराउन्ड प्रदर्शन हो। रोहितको ब्याटिङ सबै विशेषताले भरिएको थियो। टी20मा कसरी एउटा उत्कृष्ट इनिङ बुन्न सकिन्छ भन्ने नमुना उनले देखाएका छन्। बिहानको खेलमा त्रिवीको पिच बलरहरूका लागि अनुकूल हुन्छ र ब्याटिङका लागि प्रतिकूल। जतिबेला आफ्नो टिम सङ्कटमा परेको थियो र विकेटले बलरलाई सहयोग गरिरहेको थियो, रोहितले कुनै जोखिम नमोलिकन संयमित भएर खेले। जब समय आयो उनले आफ्ना कलात्मक सटहरू निकाले। मैदानका सबै दिशामा उनले चौका र छक्काको वर्षा गरे। पाकिस्तानी मूलका क्यानेडियन ब्याट्सम्यान साद बिन जाफरसँग उनको म्याच विनिङ साझेदारी रह्यो। त्यसो त एनपिएलमा अहिलेसम्म उनी सर्वाधिक रन बनाउने सूचीमा 1 नम्बरमा रहेका छन्। दोस्रो स्थानमा रहेका चितवनका रवि बोपारासँग उनको झन्डै 100 रनको दूरी छ। हालै मात्र बोपाराले नेपाली ब्याट्सम्यानसँग ठूला सट हान्ने पावरको कमी भएको टिप्पणी गरेका थिए, तर प्रतियोगितामा बोपाराले 6वटा छक्का हान्दा रोहितको छक्का 11वटा पुगिसकेको छ। रोहित र बोपारा सर्वाधिक रनसँगै सर्वाधिक छक्का हान्ने ब्याट्सम्यानको सूचीमा पनि पहिलो र दोस्रो नम्बरमा छन्। एनपिएलका 8 टिममध्ये कागजमा हेर्दा सबैभन्दा राम्रो ब्याटिङ युनिट लुम्बिनीकै देखिएको थियो, तर रोहित बाहेक लुम्बिनीका अन्य ब्याट्सम्यानको प्रदर्शनमा एकरूपता देखिएको छैन। मूलत लुम्बिनीले राम्रो ओपनिङ कम्बिनेसन नै बनाउन सकेको छैन। आशुतोष घिरोइया र अर्जुन साउद दुवै खासै जमिरहेका छैनन्। त्यस्तै बलिङमा लुम्बिनीबाट सबैभन्दा बढी विकेट लिने बलरको सूचीमा रोहित नै 1 नम्बरमा छन्। उनले 7 विकेट लिइसकेका छन्, जबकि उनले पहिलो खेलमा आफूलाई बलिङमै उतारेका थिएनन्। त्यसो त मंगलबारको खेलमा चितवनका लागि लुक बेनकेस्टाइनले सर्वाधिक 31 रन बनाउन बाहेक अन्य ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेनन्। कप्तान कुशल मल्ल 20, रवि बोपारा 12 र सन्तोष कार्की 10 रन बनाएर आउट भएका थिए। दोस्रो नम्बरमा ब्याटिङ गरेका नरबहादुर सार्कीले 12 बल खेल्दै अभिजित 22 रन बनाए। उनले 1 चौका र 1 छक्का प्रहार गरेका थिए। रिजन ढकालले 14 बलमा अभिजित 15 रन बनाए। लुम्बिनीले चितवन राइनोजलाई 33 रनले हराउँदै पहिलो जितको स्वाद चाखेको। रोहितले ब्याटिङमा 80 रन बनाए भने बलिङमा 4 विकेट लिए। त्यस्तै मंगलबार नै भएको दोस्रो खेलमा विलियम बोसिस्टोले कीर्तिमानी प्रदर्शन गर्दै एकै खेलमा 6 विकेट लिँदा कर्णाली एक्सले नेपाल प्रिमियर लिग एनपिएलमा लगातार तेस्रो जित हात पारेको छ। सुरुवाती दुई खेलमा पराजित भएको कर्णाली मंगलबार पोखरा एभेन्जर्सलाई 7 विकेटले पराजित गर्दै लगातार तेस्रो जित दर्ता गरेको छ। 5 खेलमा 3 खेल जितेको कर्णाली 6 अङ्क जोडेर चौथो स्थानमा छ। कर्णालीले यस जितपछि प्लेअफ पुग्ने सम्भावना बलियो बनाएको छ। सुदूरपश्चिम रोयल्स र चितवन राइनोजको पनि समान 6 अङ्क भए पनि कर्णाली नेट रन रेटमा पछि छ। पोखराको भने 4 खेलमा यो तेस्रो हार हो। 4 खेलबाट पोखराको खातामा 2 अङ्क मात्र छ। पोखराले दिएको 104 रनको सामान्य लक्ष्य कर्णालीले 15 ओभरमा 3 विकेट गुमाएर पुरा गर्यो। कर्णालीका लागि गुलसन झाले अभिजित रहँदै 49 रन बनाए। उनले 37 बल खेल्दै 3 चौका र 4 छक्का प्रहार गरे। त्यस्तै चाडविक वाल्टनले 34 बलमा 6 चौका र 1 छक्काको मद्दतमा 42 रनको योगदान गरे। 14 रनमै 2 विकेट गुमाएको कर्णालीका लागि वाल्टन र गुलसनले 60 रनको साझेदारी गरेका थिए। विलियम बोसिस्टो 2 रनमा अभिजित रहे। ओपनिङमा आएका बाबर आज 7 रनमा आउट हुँदा देव खनालले खाता खोल्न सकेनन्। बलिङमा पोखराका विपिन खत्री, सागर ढकाल र कुशल भुर्तेलले एक एक विकेट लिए। यसअघि किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको पोखरा 16.3 ओभरमै सबै विकेट गुमाएर 103 रनमा अल आउट भएको थियो। विलियम बोसिस्टोले उत्कृष्ट बलिङ गर्दै एक्लैले 6 विकेट लिएपछि पोखरा अल आउट भएको थियो। बोसिस्टोले 4 ओभरमा 28 रन खर्चेर 6 विकेट लिए। कप्तान सोमपाल कामी, विपिन शर्मा र युनिस सिंह ठकुरीले समान एक एक विकेट लिए। पोखराका लागि दिनेश खरेलले 26, आन्द्रेस गौसले 25, रेमोन रेइफरले 20 र कप्तान कुशल भुर्तेल र विपिन खत्रीले समान 10-10 रन बनाए भने अन्यले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। सेयर बजार घट्दै जाँदा कारोबार रकममा पनि कमी आइरहेको छ। मंगलबार नेप्से परिसूचक 6.32 अङ्क घट्यो। सो अङ्कको कमीपछि 2669 अङ्कमा कायम भएको छ। अघिल्लो दिन 12 अङ्कले बजार घटेको थियो। 5 कारोबार दिन यता बजार लगातार घटेको छ। कारोबार रकम पनि खुम्चिँदै गएको छ। आइतबार 7 अर्ब 76 करोडको कारोबार भएकोमा सोमबार 5 अर्ब 62 करोड र मङ्गलबार 4 अर्ब 41 करोडमा खुम्चियो। 85 कम्पनीको मूल्य बढ्दा 148को घट्यो भने 10को स्थिर रह्यो।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। अमेरिकी राष्ट्रपति जो बाइडेनले व्हाइट हाउसबाट टिप्पणीमा सिरियामा विपक्षी सेनाले राजधानी कब्जा गरेपछि कुनै पनि चरमपन्थीको धम्कीको विरुद्ध चेतावनी दिँदै तीन पक्षीय नीति अगाडि बढाउनु पर्ने बताएका छन्। बशर अल असदले सिरिया छाडेर शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरणका लागि आह्वान गर्दै देशको राष्ट्रपति पदबाट राजीनामा दिएका छन्। बाइडेनले आफ्नो प्रशासनले जोर्डन, लेबनान र इराक र इजरायल लगायतका क्षेत्रमा अमेरिकी साझेदारहरू विरुद्ध सम्भावित खतराहरू रोक्न मद्दत गर्ने बताएका छन्। राष्ट्रपतिबाट विदाई हुँदै गर्दा बाइडेनले प्रस्तुत गरेको अमेरिकी नीतिलाई महत्त्वका साथ हेरिएको छ। आगामी राष्ट्रपति डोनाल्ड ट्रम्पले जनवरी 20मा पदभार ग्रहण गर्नेछन्। इजिप्टले सबै सिरियाली पक्षहरूलाई एक व्यापक र समावेशी राजनीतिक प्रक्रिया सुरु गर्न आह्वान गरेको छ, जुन सहमति आन्तरिक शान्तिको नयाँ युगका लागि जग हुने इजिप्टको विश्वास छ। इजिप्टको विदेश मन्त्रालयले सबै सिरियाली पक्षहरूलाई देशको सम्पत्ति र राज्य संस्थाहरूको संरक्षण गर्न आह्वान गरेको छ। साथै लक्ष्य र प्राथमिकताहरूलाई एकीकरण गरेर वृहत हितलाई प्राथमिकता दिन आग्रह गरेको छ। इजिप्टले सिरियालाई आफ्ना जनताको लामो दुःखको अन्त्य गर्न, शरणार्थी फिर्ताको सहजीकरण, पुनर्निर्माण प्रयासहरू प्रारम्भ गर्न र सिरियाली जनताको हकको स्थिरता हासिल गर्न क्षेत्रीय र अन्तर्राष्ट्रिय साझेदारहरूसँग काम गर्ने प्रतिबद्धतालाई जोड दिएको छ। ब्राजिलका फुटबल लेजेन्ड रोनाल्डिनोले पूर्वी चीनको किङदाओमा सन् 2024 ग्लोबल विरुद्ध 3 स्ट्रिट फुटबल प्रतियोगिताको फाइनलमा पुरस्कार प्रस्तुताको रूपमा भाग लिए। चिनिया फ्यानहरूद्वारा फुटबल एल्फको रूपमा चिनिएका रोनाल्डिनोले खेलप्रतिको आफ्नो स्थायी जोसको रूपमा कुराकानी गरे। उनले फुटबल कुनै पनि हिसाबले सुन्दर रहेको बताए। उनले फुटबलप्रतिको मोह विश्वमा तीव्र रूपमा बढिरहेको समेत बताए। सिरियाली सञ्चार माध्यमका अनुसार इजरायलले सिरियाको राजधानी दमास्कस लगायत क्षेत्रका विभिन्न क्षेत्रमा अवस्थित धेरै सैन्य अखडामा दर्जनौं हवाई हमला गरेको छ। बेलायत स्थित सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले सिरियाली सैन्य लक्ष्यमा 100 भन्दा बढी आक्रमण गरेको जनाएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार इजरायलले रासायनिक हतियार उत्पादन गर्ने संदिग्ध अनुसन्धान केन्द्रमा पनि आक्रमण गरेको छ। इजरायलले असद सरकारको पतनपछि हतियारहरू अतिवादहरूको हातमा पर्न नदिन आक्रमण गरिरहेको बताएको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।